अनुरोध गर्न चाहन्छौँ। र यो मञ्चको अग्रभागमा रहनुभएका सम्पूर्ण पत्रकारज्यूहरूलाई यो मञ्चको दायाँ भागमा रहेको खाली कुर्सीमा बसिदिन हुन अनुरोध गर्न चाहन्छौँ। माङ बाजा गाजा कलाकारज्यूहरू यहाँहरूको माङ बाजा गाजालाई एकैछिन स्थगन गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। र यो तितर बितरलाई व्यवस्थापन गरिदिन हुनको लागि म सम्पूर्ण स्थापन गरिदिन हुनको लागि म स्वयंसेवक मित्रहरूलाई अनुरोध गर्न चाहन्छु। यहाँहरू यो मञ्चको अग्रभागमा महिलाको ठाउँमा महिला र पुरुषको ठाउँमा पुरुष उभिरहनु भएको छ, यहाँहरू बसिदिनु होला। पछाडिका श्रद्धालु भक्तजन महानुभावहरूले यस कार्यक्रमलाई हेर्नको लागि सहज होस्, पक्कै पनि यहाँहरूले बुझ्नुहुनेछ। तसर्थ यहाँहरू बसिदिनु लगायत सम्पूर्ण यहाँहरूलाई यो पत्रकारको खाली कुर्सी रहेको छ, उक्त ठाउँमा गएर बसिदिनु हुन अनुरोध गर्न चाहन्छौँ। यतिखेर प्रमुख अतिथि विशिष्ट अतिथिज्यूहरूको आगमनमा गुरु भेट दर्शन भइरहेको यहाँ हामी यहाँलाई जानकारी गराउन चाहन्छौँ। तसर्थ यहाँहरू पुरुषको लाइनमा रहनुभएका श्रद्धालु भक्तजनहरू उभिरहनु भएको छ, यहाँहरू बसिदिनु भए अझै सहज हुनेछ। र यो विशेषतः यो मञ्चको दायाँ भागमा अत्यन्तै तीव्र रूपमा तितर बितर देखिन्छ। दायाँ भागमा मान्छे भएर बसिदिनु होला। र अबको श्रद्धालु भक्तजन महानुभावहरू पुरुष।
वैको मङ्सीमा माङसामा पवित्राङ्ग लिङ्देनज्यूहरूको चरण कमलमा सदा भक्तिपूर्वक सेवा तोड्न गर्न चाहन्छु। ओत मागे आशीर्वाद। आत्मानन्द सिंह 65औं जन्मोत्सव वैको मङ्सीमा माङसामा पवित्राङ्ग लिङ्देन नुमाङ्गेना समारोह 2075 को यो महान धार्मिक समारोह। मङ्सीमा लिङ्देन आत्मानन्द सिंह 65औं जन्मोत्सव वैको मङ्सीमा माङसामा पवित्राङ्ग लिङ्देन नुमाङ्गेना प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। भाषण ग्रहणकै क्रममा विशेष अतिथिको रूपमा एक नम्बर प्रदेशका माननीय अर्थ मामिला मन्त्री श्री इन्द्रबहादुर आङ्बो मौसमज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा विशिष्ट अतिथिको रूपमा एक नम्बर प्रदेशका नेपाली काङ्ग्रेसका मुख्य सचेतक माननीय केदार कार्कीज्यूलाई म विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसरी आसन ग्रहणकै क्रममा म अतिथिको रूपमा सङ्घीय समाजवादी फोरम नेपालका केन्द्रीय सदस्य तथा एक नम्बर प्रदेशका संसदीय दलका नेता श्री जयराम यादवज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि लुङमेन्दिङ अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा म मूल समारोह समितिका सह-अध्यक्ष तथा किराँत धर्म तथा शहीद उत्थान सङ्घका केन्द्रीय अध्यक्ष श्री डकेन्द्र सिंह थेकिमज्यूलाई लुङमेन्दिङ अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा अतिथिको रूपमा एक नम्बर प्रदेशका सभासद माननीय श्री धीरेन्द्र शर्मा रमनज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा अतिथिको रूपमा एक नम्बर प्रदेश आसन ग्रहणकै क्रममा बल सम्बद्ध सङ्घीय लिम्बुवान पार्टी नेपालका प्रतिनिधिज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा अतिथिको रूपमा राष्ट्रिय जनमुक्ति पार्टी इलामका प्रतिनिधिज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु। त्यसरी नै आसन ग्रहणकै क्रममा जिल्ला प्रहरी कार्यालय इलामका प्रमुख श्री माधव श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा म अतिथिको रूपमा सशस्त्र प्रहरी बल नेपाल हेकुवागण नम्बर 1 इलाम प्रमुख श्री विदुर खड्काज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा गुरुनिजी प्रवक्ता श्री दिलीराम चामलिङज्यूलाई पनि म लुङमेन्दिङ अनुरोध गर्न चाहन्छु। त्यसरी नै आसन ग्रहणकै क्रममा गुरुनिजी सचिव द्वय टङ्ग लिङ्देन र खड्क साम्बाज्यूलाई पनि वैकुष्ठ रूपमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा बाङसेवा सभा प्रमुख श्री तेजबहादुर थल्लङज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। गुरुमाता श्री मनरानी नेम्बाङज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा गुरु परिवार सदस्यहरू शुभानन्द लिङ्देन, बबिला लिङ्देन, थोकफेला लिङ्देन, इक्सानन्द लिङ्देन र रामदिन लिङ्देनज्यूलाई पनि म क्रमशः आसन ग्रहण गरिदिनको लागि लुङमेन्दिङ अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा माङसेबुङ गाउँपालिकाका अध्यक्ष श्री डिकेन्द्र हिडिङ्गोज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा म नेपाली काङ्ग्रेस महाधिवेशन प्रतिनिधि इलामका श्री चन्द्रमाया तुम्बाङफे र नेपाली काङ्ग्रेस महाधिवेशन प्रतिनिधि तेह्रथुमका श्री टेकराज थिगेलाज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
आसन ग्रहणकै क्रममा म अतिथिहरू स्वर्गदरी स्वामी कल्याण मित्रज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसरी नै आतिथ्य ग्रहणको लागि फलारी बाबा श्री प्रेम प्रसादज्यूलाई पनि लुङमेन्दिङ अनुरोध गर्न चाहन्छु। त्यसरी नै आतिथ्य ग्रहणको लागि स्वर्गदरी बाबा श्री लोकनाथज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। मैले अघि नै आसन ग्रहणको लागि अनुरोध गरेको थिएँ। राष्ट्रिय जनमुक्ति पार्टीका जिल्ला अध्यक्ष ललित बहादुर थेबेज्यूलाई अनुरोध गर्न चाहन्छु। त्यसरी नै आसन ग्रहणकै क्रममा बाई नगरपालिकाका मेयर श्री दीपक थेबेज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसरी नै आसन ग्रहणकै क्रममा फिदिम नगरपालिकाका मेयर श्री ओनहाङ नेम्बाङज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसरी नै आसन ग्रहणकै क्रममा शिव शताक्षी नगरपालिकाका मेयर चन्द्रकुमार शेर्माज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा उलाबारी नगरपालिकाका मेयर हुनुहुन्छ खड्ग वनेम फागोज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसरी नै आसन ग्रहणकै क्रममा फाल्गुनन्द गाउँपालिकाका अध्यक्ष श्री अमर नेम्बाङज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा चुलाचुली गाउँपालिकाका अध्यक्ष प्रदीप राईज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसरी आसन ग्रहणकै क्रममा हल्दीबारी गाउँपालिकाका अध्यक्ष श्री रविन्द्र लिङ्गदेनज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा फिदिम नगरपालिकाका उपमेयर उर्मिला प्रधान श्रेष्ठज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा बाङसेबुङ गाउँपालिकाका उपाध्यक्ष श्री सुनिता सुब्बाज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। त्यसरी नै आसन ग्रहणकै क्रममा कोशी योजना विराटनगरबाट पाल्नुहुने भू आर्जन अधिकृत सन्तोष कुमार चोङबाङज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा नेपाल आदिवासी जनजाति महासङ्घ इलामका अध्यक्ष अभिषेक याक्तेनज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। त्यसरी नै किराँत याक्थुङ चुलुङ इलामका अध्यक्ष, किराँत राई यायोका इलामका अध्यक्ष, किराँत याकाछुमा इलामका अध्यक्ष, किराँत सुनुवा समाज इलामका अध्यक्ष, नेपाल मगर सङ्घ इलामका अध्यक्षज्यूहरूलाई पनि म क्रमशः आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा नेकपा माङसेबुङका संयोजक श्री हेमन्त राईज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा नेका माङसेबुङ सभापति श्री इन्द्र सम्बाङफेज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। त्यसरी नै आसन ग्रहणकै क्रममा ससफोका अध्यक्ष, माङसेबुङका अध्यक्ष संयोजक श्री किसान खजुमज्यूलाई पनि अनुरोध गर्दछु। समितिका केन्द्रीय सदस्य दार्जिलिङ प्रतिनिधि श्री बिगुलाल यमन र भगीरथ कामबाङज्यूहरूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा किराँत धर्म तथा साहित्य उत्थान सङ्घ राष्ट्रिय समिति नेपालका अध्यक्ष श्री इन्द्रकुमार शेर्माज्यूलाई पनि म हार्दिक अनुरोध। बेलायतका अध्यक्ष तथा नेवार सञ्चार संस्थाका कोषाध्यक्ष श्री रामकुमार सिंह थेबेज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। किराँत धर्म तथा साहित्य उत्थान सङ्घ राष्ट्रिय समिति भुटानका अध्यक्ष रमध्वज घिसिङको र सल्लाहकार गणेश भुटान राईज्यूलाई पनि म आसन ग्रहणको लागि अमेरिका राज्यका अध्यक्ष मन राईज्यूलाई पनि म यो गरिमामय स्टेजमा आएर आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। पाँचौँका अध्यक्ष श्री बलराम खजुङ, किराँत साम्यो हक्चा जक्सुङका र किराँत साम्यो माक्सेवा फाङ मुचुल्म पाँचौँका अध्यक्ष श्री नरकुमारी थालङज्यूहरूलाई पनि म क्रमशः उपस्थित भई आसन ग्रहण गर्नुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा मञ्चका केन्द्रीय महासचिव उत्सव सम्बाङफेज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ एक नम्बर प्रदेशका इन्चार्ज विपिन राईज्यूलाई पनि म आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा नेपाल आदिवासी प्रतिनिधिज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा अप्तालुङ तनहुँ एफएमबाट प्रतिनिधिको रूपमा आउनुभएका सञ्चारकर्मी ज्ञानु फुरुम्बो चरापेज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। त्यसरी नै सञ्चारकर्मी सुषम राईज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा साङ्गा तथा डिरेक्टर तथा मोडल भूपेन्द्र लुम्बाङफेज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु। इन्चार्ज श्री तुला लालतीज्यूलाई पनि आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। र आसन ग्रहणकै क्रममा म डोगेन राष्ट्रको सम्मान राष्ट्रिय गानको लागि यहाँहरू सम्पूर्णलाई म यरी लोगेन प्रदान गर्दै अबको क्रममा म।